खास यो चुङसी गुम्बा भनेर भनिन्छ। खास यसको फुल नाम चाहिँ हाम्रो यहाँको भाषाबाट चुङसी रङजुन भन्छ। रङजुन भनेको प्राकृतिक नेचुरल गुफा भन्न खोजेको हो। अनि यो चाहिँ एकदम महत्त्वपूर्ण छ, यो धार्मिक हिसाबले पनि र पर्यटकीय हिसाबले पनि। विशेष गरेर त धार्मिक कारणले नै हो, पर्यटक त पछि मात्रै भएको हो। अनि यो एकदम महत्त्वपूर्ण, एकदम राम्रो छ। त्यहाँभित्र अब त्यो गुरु रिम्पोछेको मूर्तिहरू छ अनि ताराको मूर्ति छ। त्यो सबै आफसात उत्पन्न भएको भनेर मानिन्छ। अनि त्यहाँ जल थप्ने ठाउँ पनि छ। त्यो त्यहाँ जाने तीर्थालुहरूले त्यो जल चाहिँ प्रसादको रूपमा लाने गर्छ। त्यसको विकासको लागि पहल भइरहेको छ, प्रत्येक वर्ष अलिअलि गरेर विकास गर्ने क्रममा छ। अझ पनि अब यो वर्ष पनि पालिकाले फेरि गाडी बाटोलाई स्तर उन्नति गर्ने भनेर 15-20 लाख फेरि बजेट राख्नु भएको छ। यहाँ यो स्याङ्बोचे भन्ने ठाउँबाट चाहिँ त्यहाँ टोटल्ली 3 किलोमिटर जतिको बाटो हो। त्यसमा चाहिँ 2 किलोमिटर जति गाडीमा, 1 किलोमिटर जति चाहिँ पैदल गर्नुपर्छ। अनि त्यहाँबाट त्यो गुम्बा हुँदै फेरि उता डाइरेक्ट सम्मर पनि पैदल यात्रा गरेर जाने बाटो ट्रेकिङ रुट पर्छ।